नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी भावना
र म सुजन। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौ तपाईँ पोखराका विभिन्न रेडियो स्टेसनहरूका साथै हाम्रो वेबसाइट www.milijulibolaun मिलिजुली बोलौ.org मा लगइन गरेर पनि संसारभर सुन्न सक्नुहुनेछ।
आजको श्रृङ्खलामा जिल्ला बालमञ्च कास्कीका नवनिर्वाचित अध्यक्ष दीपक विक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त जिल्ला बालमञ्च कास्कीको नवनिर्वाचित अध्यक्ष हुनुभएकोमा दीपकजीलाई धेरै धेरै बधाई।
धन्यवाद।
र कस्तो लागिरहेको छ, जिल्ला बालमञ्च कास्कीको अध्यक्ष हुनुभएको छ, नयाँ अनुभव के पाउनु भएको छ?
खास जिल्ला बालमञ्चको अध्यक्ष हुनु मेरो एउटा सपना पनि थियो हैन, र त्यो सपना अहिले पुरा भएको पनि छैन। त्यो जब पुरा हुन्छ, जब मैले सोचेका कार्यहरू जिल्ला बालमञ्चको अध्यक्ष भएर गर्नुपर्ने कार्यहरू सब सम्पूर्ण पुरा भएपछि बल्ल मेरो सपना पुरा हुन्छ।
दीपकजीले भन्नुभयो हजुरको जिल्ला मञ्च कास्कीको एउटा तपाईँको सपना पनि थियो, तपाईँको अध्यक्ष भएर काम गर्नु।
हजुर,
त्यो सपनाहरू चाहिँ, कामहरू चाहिँ के होला त्यो बताइदिनुहोस् न।
जिल्ला बालमञ्च भनेको चाहिँ एउटा टप लेभलको जुन एउटा छाता सङ्गठन हो, अरू बाल क्लबहरूको विभिन्न वडा स्तरीय, नगर स्तरीय र विद्यालय स्तरीय को सम्पूर्ण साथीहरू बालबालिकाहरू जम्मा भएर एउटा भेला गरिन्छ।
हजुर। हजुर
त्यो प्रत्येक वर्षको एकपटक असारमा गरिन्छ।
हजुर हजुर
त्यसरी त्यहाँ पाल्नुभएका साथीहरूलाई समावेशीका आधारमा हाम्रो एउटा 5 जनाको एउटा समिति गठन गरिन्छ र त्यो जिल्ला बालमञ्च हो। र जिल्ला बालमञ्च कास्कीमा मैले रहेर गर्नुपर्ने जस्तै म मेरा सपनाहरू भन्नुहुन्छ भने जुन अहिले भइरहेको थियो, म एउटा जिल्ला बालमञ्चको सदस्य भएर काम गर्दाखेरि विभिन्न कामहरू हामीले गर्न पाएका थिएनौँ, विभिन्न कठिनाइहरू परेका थिए र
हजुर।
हजुर
विभिन्न एक्सन प्लानहरू थिए, तर ती पुरा हुन सकेनन्। र मैले के सोचेँ भने जिल्ला बालमञ्चको अध्यक्ष भएर एउटा जिल्ला बालमञ्च गर्नुपर्ने निभाउनु पर्ने कर्तव्य निभाउने छु।
हजुर।
जस्तै हामीलाई यसलाई उत्प्रेरणा गर्ने सरहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ। जस्तै मैले नाम लिन चाहेँ हाम्रै रेनबो चिल्ड्रेन होमका सञ्चालक गोमा ढकाल, त्यसै गरी केशव दाई र कुञ्चिन दिदीले पनि जुन एउटा हौसला बढाइदिनु भयो र यसरी मैले जिल्ला बालमञ्च कास्कीमा र विभिन्न कार्यक्रमहरू गर्ने एउटा सोच बनाएको छु।
जिल्ला बालमञ्च कास्कीका जुन 15 जना सदस्यहरूको कार्य समिति हुन्छ भन्नुभयो, अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण 15 जना हुन्छ भन्नुभयो होइन? ती 15 जना बालबालिकाहरू चाहिँ कुन कुन क्षेत्रबाट आउनुहुन्छ र कसरी आउनुहुन्छ?
हजुर, जस्तै यो कसरी आउनुहुन्छ भन्ने प्रश्नलाई म यसको उत्तर दिन चाहेँ। सर्वप्रथम त हाम्रा विभिन्न निकायहरू हुनुहुन्छ, विभिन्न यस बालबालिका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू हुनुहुन्छ र ती संस्थाहरूबाट ती सबै संस्थाहरू एकै प्रकारका छैनन्, विभिन्न विभिन्न प्रकारका संस्थाहरू छन्।
हजुर
जस्तै हामीले समावेशीताको एउटा आधारले हामीले सहभागीहरू चुन्छौँ। चुन्दाखेरि साथीहरूमा ती सहभागीहरूमा एउटा दलितबाट, एउटा डिस्ट्रिब्युटबाट हुन्छ नि, एउटा अपाङ्गबाट भन्नुपर्दा अपाङ्गबाट र जनजाति र ग्रामीण क्षेत्री सम्पूर्णलाई एउटा समावेशिताको आधारमा हामीले सहभागी चुन्छौँ।
हजुर हजुर हजुर। समान सहभागिताको कुरा पनि यहाँ समाविष्ट छ होइन?
यस, हजुर
दीपकजी, हजुर चाहिँ जिल्ला बालमञ्चको पहिला चाहिँ होइन अध्यक्ष पदमा हुनुहुन्थेन।
हजुर।
पहिलाको जुन सदस्य पदमा रहेर र अहिलेको जुन हजुर अध्यक्ष हुनुहुन्छ, पहिलाको र अहिलेको, पहिलाको सदस्य र अहिलेको अध्यक्ष पदमा बसेर पहिलाको र अहिलेको कार्यमा तपाईँले के फरक पाउनुभएको छ?
जिम्मेवारीहरू बढी घटी कतिका छन्?
हजुर
सुजन साथीले उठाउनु भएको कुरा एकदम राम्रो कुरा हो, एउटा राम्रो प्रश्न हो भनौँ।
हजुर
र अहिले अध्यक्ष भएर अध्यक्ष हुँदाखेरि र सदस्य हुँदाखेरि धेरै फरक छ है।
हजुर
अब सदस्य हुँदाखेरि सुन्दा दिदी निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हामीलाई सहजीकरण गर्नुहुन्थ्यो, उहाँले हामीलाई जस्तै कि अब मिटिङमा बोलाउनुहुन्थ्यो र हामीले राखेका कुराहरू उहाँमा सुनाइ हुन्थ्यो है।
हजुर
त्यसरी सम्पूर्ण एउटा सदस्य भएकाले चाहिँ थोरै जिम्मेवारी हुन्थे। तर अहिले अध्यक्ष भएपछि दिन जुन दिदीले गर्नु कामहरू सबै अब म माथि, नयाँ अध्यक्षमाथि आएको छ।
हजुर हजुर
यसरी फरक छ। जुन अध्यक्ष हुँदा र सदस्य हुँदाखेरि जिम्मेवारी पनि फरक छ। र क्लब जुन बालमञ्च कसको भन्ने बेलामा अध्यक्षकै नाम आउँछ पहिला, त्यो पनि एउटा परिवर्तन भएको छ।
हजुर हजुर।
र दीपकजी, अघि हजुरले भन्दै गर्दा जिल्ला बालमञ्चको प्रत्येक वर्षमा एकपटक गठन हुन्छ भन्नुभयो, र के यो अहिले विगतका वर्षहरूमा भएका थिए एक वर्षमा एकपटक गठन?
विगतको वर्षमा भएको छैन।
हजुर।
यसमा धेरै कारणहरू छन्। एउटा कुरा भयो जिल्ला बालमञ्च कास्की गठन भइसकेपछि जुन पहिलाका कार्यकालहरूमा त्यहाँ सबै सहभागीहरू आइसकेपछि पनि त्यहाँ बस्छु भनेर साथीहरू आउनु भएपछि पनि सदस्यमा उहाँहरूले जस निरन्तर दिन सक्नुहुन्थेन, विभिन्न कारणहरू होलान्।
हजुर।
र त्यसरी निरन्तरता नदिँदाखेरि जुन एउटा मेरो विचारमा सरकारी कार्यालय भनौँ वा अरू यसमा गैर सरकारी संस्थाहरूलाई यसप्रति त्यति ऊ भनौँ न, तिनीहरूले इन्ट्रेस्ट, उनीहरूको चासो पनि कम भएको जस्तो मलाई अनुभव हुन्छ।
गैर सरकारी।
र त्यसै गरी उहाँहरूको जिम्मेवारी हो, जुन कि जिल्ला विकास समितिको जिम्मेवारी हो जिल्ला बालमञ्च कास्कीको पुनर्गठन गर्ने, यसलाई देखभाल गर्ने।
हजुर।
र पहिला पहिला बल्ल यो वर्ष चाहिँ राम्रोसँग भएको छ। जुन जिल्ला विकास समितिमा हुनुहुन्छ अर्जुन सरले, उहाँको धेरै यस पहलले गर्दाखेरि यसपटक समय भएको छ, मलाई खुसी पनि लागेको छ।
हजुर। विभिन्न समस्याहरू जे होस् तपाईँ त्यतिखेर सदस्य हुनुहुन्थ्यो र तपाईँको मनमा लागेको पनि थियो होला पुनर्गठन हुनुपर्ने तर भइरहेको छैन भनेर, होइन? त्यहाँ चाहिँ समस्याहरू के के देख्नु भएको थियो?
जब पुनर्गठन हुँदैन मेनली चाहिँ समस्याहरू धेरै आउँछन्। जस्तै कि एउटा एक वर्षको कार्यकाल हुन्छ, जब कि साथीहरू एउटा उमेरले पनि कोही साथीहरू नाग्नुहुन्छ, उमेर बढी पनि भएको हुन्छ, त्यसले गर्दा 18 वर्षभन्दा माथिको चाहिँ जिल्ला बालमञ्च कास्कीमा बस्न पाउनुहुन्न र उहाँहरू सक्नु पनि हुन्न र त्यस्तै गरी उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
र त्यस्तै गरी अब अन्य साथीहरूलाई पनि त्यहाँ अब इन्ट्रेस्ट, जस्तै कि मिटिङ सधैँ नहुँदाखेरि, भनेको बेलामा मिटिङ नहुँदाखेरि उहाँहरू अब नहुँदाखेरि उहाँहरू आउनुहुन्न। र यस्तै गरी विभिन्न अब एक वर्षको कार्यकाल भनेर 2-3 वर्षसम्म लाँदाखेरि अब कोही साथीहरू कोही स्कुलबाट सर्नुहुन्छ, बसे सर्नुहुन्छ, कोही साथीहरू विदेश जानुहुन्छ, यसरी चाहिँ हाम्रो समय भएको छैन।
हजुर।
हजुर दिपकजी, हजुरले भन्नुभयो जुन तपाईँले सदस्य हुँदाखेरि देख्नुभएको समस्याहरू छ, जुन अब तपाईँ अध्यक्ष हुनुभयो त्यसलाई कसरी सुधार गरेर त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
पहिला समस्याहरू के के छन् भन्ने बेला म त्यसतर्फ लैजान्छु। जस्तै कि हाम्रो पहिला बैठक कक्ष छैन, जुन यो हुनुपर्ने हो, जिल्ला विकास समितिले हामीलाई उपलब्ध गराउँछु भनेर पनि भन्नुभएको थियो आजभन्दा 2 वर्ष अगाडि,
हजुर।
तर अहिलेसम्म चाहिँ उपलब्ध भएको छैन।
अहिलेसम्म छैन, भएको छैन। मलाई यसमा पनि मलाई हुन्छ नि, हामीलाई एउटा हुनुपर्ने हो, त्यो कुरा किन भएको छैन भनेर हामीलाई एउटा प्रश्न पनि उठ्थ्यो। र हामीले यसको लागि हामी सरसँग पनि गयौँ, एलडिओ सरसँग हामीले कुरा गऱ्यौँ 2 वर्षभन्दा अगाडि।
हजुर।
त्यसपछि हामी बनाउँदैछौँ भन्नुभयो, बनाउँछौँ भन्नुभयो, तर अहिले भएको छैन। एउटा समस्या हो।
हजुर।
अर्को कुरा हाम्रो सुनवाई कम हुन्छ जिल्ला बालमञ्च कास्कीको, त्यो सुनवाई कम भएकाले र यस्तै गरी हामीले सोचेका कार्यक्रमहरू हामीले पुरा गर्न सकेका थिएनौँ। पहिला जुन हामीले एउटा प्रोग्राम हामी गर्छौँ भन्छौँ, तर हामी त्यो प्रोग्राम हामीले गर्न सकेका थिएनौँ होला नि, त्यहाँ विभिन्न त्यसमा पनि कारणहरू होलान्, समस्याहरू छन्।
हजुर।
र यसलाई मैले अध्यक्ष भएपछि चाहिँ एउटा मुद्दाको रूपमा हुन्छ नि, एउटा लक्ष्यको रूपमा, उद्देश्यको रूपमा लैजाने विचार गरेको छु। जुन हामीले मैले अर्जुन सरसँग कुरा गरेको छु यस हलको एउटा रुमको बारेमा, केशव दाइले पनि यसबारे सल्लाह दिनुभएको छ।
हजुर।
यसलाई एउटा हामीले चिठी मार्फत होइन, अहिले जुन नयाँ निर्वाचन गठन भइसक्यो, गठन भएपछि हाम्रो सामग्री पनि छ, छुनुमा राखेको छ एउटा दराज, र हामीलाई प्राप्त हुने सर्टिफिकेटहरू त्यो राख्ने ठाउँहरू हामीसँग छैन। हामीलाई जिल्ला बाल कल्याण कास्कीको भरत सरको अफिस, जुन जिल्ला बाल अधिकृत सरको अफिसमा हामीले राखेका छौँ।
हजुर हजुर। भनेपछि आफ्नै अफिस नभएर चाहिँ अहिले चाहिँ अर्को अफिसमा गएर राख्नु परेछ।
हजुर, अर्को भन्दा पनि अब एउटा बाल अधिकृतकै अफिसमा हामीले ल राखेका छौँ, भरत सरको अफिसमा ल राखेका छौँ, र त्यो हामीलाई लाग्छ कि त्यो उचित स्थान
हजुर।
होइन, र हाम्रो आफ्नै हुनुपर्छ।
होइन, आफ्नो हुनुपर्छ।
हो।
जस्तै कि त्यसमा सरको अफिसमा त्यहाँ महिलाको अफिस पनि हो र दुईटाको अफिस एकै ठाउँमा हुँदाखेरि झन् हामी पनि त्यहाँ लगेर थपिँदाखेरि विभिन्न समस्याहरू आउँछन्।
हजुर।
जस्तै कि हाम्रो त्यहाँ सरको बैठक कक्ष सानो छ होइन, हामी 15 जना त्यहाँ अट्दैनौँ। र अर्को कुरा त्यस कार्यालयमा मिटिङ हो,
कार्यक्रमहरू जुट्न पनि सक्छन् होइन?
हो।
साथीले राइट भन्नुभयो। जस्तै कि त्यहाँको ट्रेनिङहरू हुन्छ, ट्रेनिङ हुँदाखेरि हामी कहाँ बस्ने त्यहाँ बस्न त सकिन्न, त्यसै कारण हामीलाई विभिन्न समस्याहरू छन्।
जिल्ला बाल मञ्चको अध्यक्ष, त्यसमा पनि तपाईँको त्यहाँ त तपाईँको जिम्मेवारीहरू धेरै नै छन् होइन?
हजुर
त्यसमा पनि अझै हजुरको व्यक्तिगत पढाइ, अहिले कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ, फलामे ढोका पनि नजिकै रहेको छ, कसरी पार गर्ने यसको बारेमा केही?
हजुर हो। अब 10 कक्षा पढ्दाखेरि एउटा जुन हामीले एसएससी दिनुपर्ने हुन्छ र यसको लागि हामीले पढाइमा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ।
हजुर,
तैपनि एउटा धेरै हामीले उदाहरणहरू देख्न सक्छौँ जसले अब पढाइलाई पनि एउटा म्यानेज गरिरहेको हुन्छ र आफ्नो अतिरिक्त क्रियाकलापलाई पनि म्यानेज गरिरहेको हुन्छ। पहिलो मेरो भन्नुहुन्छ भने पहिला मेरो स्टेप भनेको मेरो एउटा सोच भनेको एउटा पढाइ, त्यसपछिको एउटा मैले दिनुपर्ने प्रायोरिटी भनेको जिल्ला बालमञ्च है।
जिल्ला बाल मञ्च
र यसरी मैले गइरहेको छु। अब मेरो भन्नुहुन्छ साथीले भन्नुभयो समस्या त आइहाल्छ, कस्तो मैले यसको लागि हामीले के सोचेका छौँ भन्दाखेरि जब असोज हुन्छ, असोजपछि हामी ट्युसन पढ्नुहुन्छ कक्षा 10मा हुँदाखेरि, र यसको लागि हामी अरू साथीलाई उपाध्यक्षलाई
जस्तै उपाध्यक्ष,
मैले अब कार्यभार म उहाँलाई सम्हालिदिन्छु र त्यो भन्दैमा म फेरि उम्किने होइन र बिच बिचमा पनि म त्यहाँ आउँछु होइन, साथीहरूलाई म भन्छु, मेरो कुराहरू राख्छु। र खासै मैले समय जस्तो कुनै ठुलो प्रोग्रामको लागि म समय दिन सक्दिनँ होला, तर पनि जस्तै अब खबरहरू गर्न, त्यहाँको कुराहरू बुझ्न, सल्लाह दिन चाहिँ सकिन्छ।
हजुर। दीपकजी, जुन जिल्ला बालमञ्च कास्कीलाई सहयोग गर्ने दाताहरू पनि हुनुहुन्छ होला, तपाईँ चाहिँ जस्तै गैर सरकारी सरकारी उहाँ त्यो सहयोगी दाताहरूबाट तपाईँ चाहिँ के अपेक्षा चाहनुहुन्छ?
हामीलाई विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले सहयोग गर्नुहुन्छ र गर्दै पनि आइराख्नु भएको छ। मेरो अपेक्षा के छ भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गरिरहनुहोस् र हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ बालबालिकाको क्षेत्रमा रिलेटेड प्रोग्रामहरू, र त्यो प्रोग्रामहरू सक्सेस भएको अहिलेसम्म भनेको मेनली चाहिँ गैर सरकारी संस्थाहरूमा हामी निर्भर भएका छौँ र सरकारी कार्यालयहरू पनि हामीलाई बजेट विनियोजन गर्नुभएको छ कार्यक्रमको लागि।
हजुर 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 हजुर।
पक्कै पनि जिल्ला बाल मञ्चले त विभिन्न खालका कार्यक्रमहरू गरिराख्नुपर्ने हुन्छ होइन? त्यो कार्यक्रम आयोजनाका लागि फन्ड कलेक्सन कसरी गर्नुभएको छ अहिलेसम्म?
हामीले जुन फन्ड कलेक्सन प्रपोजलको माध्यमबाट गर्छौँ र प्रपोजल पहिला हामी मिटिङ बसेर कार्यक्रमको बारेमा छलफल गरेर एउटा प्रपोजल तयार पार्छौँ र प्रपोजल तयार पारेपछि हामीले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा पेस गर्छौँ।
हजुर
जस्तै हामी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै युनिसेफ हुनुहुन्छ है, एउटा गैर सरकारी संस्थामा जस्तै बालगृह सञ्जाल होइन, हामी त्यहाँ पेस गर्छौँ र उहाँबाट त्यहाँबाट बालगृहहरूमा पनि त्यो प्रपोजल जान्छ र हामीलाई सहयोग प्राप्त हुन्छ।
हजुर हजुर।
यसरी जीविस र बाल अधिकार अधिकृत जुन एउटा जिल्ला बाल कल्याण समितिले पनि हामीलाई सहयोग गर्नुहुन्छ, नगरपालिका। यसरी हामीले हाम्रो प्रपोजल तयार पारेर विभिन्न ठाउँहरूमा पठाएर हामीले बजेट सङ्कलन गर्छौँ र हामीले प्रोग्राम गर्छौँ।
र त्यो जुन प्रपोजल हुन्छ त्यसको रेस्पोन्स कस्तो हुन्छ?
अहिलेसम्म मैले कुनै पनि प्रपोजल त्यो सरकारी र तथा गैर सरकारी संस्थाहरूमा चाहिँ मैले बुझाएको छैन यसैले। तर जुन मेरो सुरुकालमा थियो, म जब बाल क्लबमा लागिरहेको थिएँ त्यस बेला मैले एउटा प्रपोजल तयार पारेर मैले वडा बाल मञ्चमा बुझाएँ। तर त्यसको रेस्पोन्स चाहिँ उहाँहरूले अलि मलाई रमाइलो लाग्यो त्यतिखेर। उहाँले भन्नुभयो यहाँ नगरपालिका जानुपर्छ, यस्तो गर्नुपर्छ, अरू ठुल्ठुलो मान्छेहरू चाहिन्छ बजेट झिक्नको लागि, बालबालिकाको लागि भनेर। त्यसो भन्दाखेरि अब मैले त्यो तयार पारेको प्रपोजल त सक्सेसफुल भएन। त्यतिखेर मलाई चाहिँ त्यतिखेर रमाइलो पनि फिलिङ्स भएको थियो।
श्रोता साथी, हामी जिल्ला बाल मञ्च कास्कीका नवनिर्वाचित अध्यक्ष दीपक विकसँग कुराकानी गरिरहेका छौँ। हामी साउन 1 गते शुक्रबारका दिन बाल कल्याण समितिको कार्यालयमा जिल्ला बाल मञ्चको मासिक बैठकमा पनि उपस्थित भएका थियौँ। हामी त्यहाँ पुग्दाखेरि त्यहाँको वातावरण चाहिँ यस्तो रहेको थियो।
अर्को के हुन्छ,
कम्युनिकेसन डिपार्टमेन्ट।
कम्युनिकेसन डिपार्टमेन्ट हुन्छ नि, फोन गर्नुपर्छ नि, अब फोन गरेर बोलाउनुपर्छ साथीहरूलाई। अर्को है, अनि खर्चको विवरण कसले राख्छ, खर्चको विवरण राख्नुपर्ने हुन्छ।
कोषाध्यक्ष।
कोषाध्यक्ष छँदैछन् नि,
अनि जस्तै कि खर्च बाँड्ने पनि
तिमी छँदैछौ।
कोषाध्यक्ष।
कोषाध्यक्ष नै हो। अनि त्यसपछि चिठी आउँछ नि, चिठी पत्र राख्ने कसले राख्ने, चिठी पत्र है, चिठी पत्र लेख्ने र चिठी पत्र राख्ने, आएको रेकर्ड गर्ने,
सचिव
सचिव।
लगत राख्ने भन्छ नि त्यसलाई है।
म छँदैछु नि,
हुन्छ।
लेख्ने पनि है।
लेख्न र
अब अन्य कामहरू के के हुनसक्छ? अन्य कामहरू जस्तै हाम्रो के के आउन सक्छ साथीहरू?
अर्को चाहिँ इमर्जेन्सी मिटिङ हुन्छ।
हो, राइट, सचिवालय बैठक है।
सचिवालय भन न, सचिवालय।
र अहिले हामी कामको बारेमा छलफल गर्दैछौँ र कार्यक्रम उपस्थित हुने मेन चाहिँ चिठी आउँदाखेरि हामी अध्यक्ष हुन्छ यदि, जस्तै अध्यक्ष हुन्छ र म भ्याइनँ भने होइन है, अध्यक्षको नाममा आउँदाखेरि
अध्यक्षको नाममा चाहिँ चिठी आउँदाखेरि चाहिँ कुनै पनि कार्यक्रमहरूमा बोलाउँदाखेरि अध्यक्षको नाममा आउँछ नि त।
आउँछ।
अनि कतिपय कार्यक्रमहरूमा चाहिँ अध्यक्ष आफैले चाहिँ जसरी भए पनि एटेन्ड गर्नुपर्छ होइन, टाइम मिलाएर कसरी हुन्छ त्यो कार्यक्रमहरू कसरी उनीहरूले आयोजना गरेको छ। अब हाम्रो टाइमिङ मिलेन भने चाहिँ अध्यक्ष नभएको अवस्थामा उपाध्यक्ष अथवा अरू कुनै प्रतिनिधिलाई चाहिँ हामीले पठाउँछ।
मेरो नाम चाहिँ गुन्जन प्यासी, जिल्ला बालमञ्च कास्कीको सचिव। हाल म अदलाइन उच्च माध्यमिकमा पढ्छु। हामीले चाहिँ पोखरा नगरपालिकालाई चाहिँ बालमैत्री बनाउनका लागि चाहिँ हामीले रिस्क म्याप बनाएका थियौँ। त्यस्तै गरी अब चाहिँ हामी कास्की जिल्लालाई नै बालमैत्री बनाउनलाई कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। रिस्क म्याप भनेको चाहिँ अब हामीले चाहिँ जोखिम यो पोखरामा कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा चाहिँ बालबालिकालाई रिस्क छ भनेर चाहिँ त्यो छुट्याएर चाहिँ हामीले म्यापहरू बनाएका थियौँ। त्यही नै रिस्क म्याप हो। अनि त्यो चाहिँ हामीले चाहिँ पोखरा नगरपालिकाको बनायौँ र अब चाहिँ हामी कास्की जिल्लाकै बनाउने सोचमा छौँ।
नमस्कार, मेरो नाम सौगात वाग्ले। अमरसिंह उच्च माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छु। म अपाङ्गता भएको व्यक्ति हो। मेरो घर नवलपरासी र म जिल्ला बालमञ्च कास्कीको सदस्य पनि हुँ। वास्तवमा म जिल्ला बालमञ्च कास्कीमा बसिसकेपछि मैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। म सदस्य भएको नाताले मैले आफ्नो विद्यालयमा भएका अपाङ्गता भएका व्यक्तिहरू अथवा अपाङ्गता भएका बालबालिकाहरूको समस्या उजागर गर्ने र ती समस्याहरूको समाधान यहाँ आएर खोज्ने प्रयास गर्छु र यहाँ सिकेका कुराहरू उहाँ गएर सिकाउने। यहाँ विभिन्न मोटिभेसनका कार्यक्रमहरू हुन्छन्, यहाँ विभिन्न ट्रेनिङहरू हुन्छन्, ती ट्रेनिङका कुराहरू उहाँ गएर सिकाउने र ती बालबालिकाहरू, ती पिछडिएका अथवा ती पछि परेका वर्गहरूका समस्याहरूलाई समाधान गर्ने प्रयास मेरो रहन्छ। वास्तवमा मैले मात्रै केही कुरा सिकेर हुँदैन र म मात्रै अगाडि बढेर हुँदैन भन्ने मेरो सिद्धान्त हो र सोही अनुसार मैले आफूले जानेका बुझेका कुराहरू उहाँ गएर सिकाउँछु। र म यहाँ बसिसकेको म अघिल्लो कार्यकालको पनि सदस्य हुँ। आजसम्म धेरै कुराहरू सिकाएको छु, अब पनि विभिन्न कुराहरू सिकाउने प्रयास गर्छु, सिकाउँदै जान्छु। मलाई बोल्न दिनुभएकोमा धन्यवाद।
नमस्ते, मेरो नाम सुनिल आचार्य। म श्री प्रियठाटी सेकेन्डरी स्कुलबाट आएको र मेरो घर दाङसिङ र म यस जिल्ला बाल मञ्चको सदस्य र म यस जिल्ला बाल मञ्चको सदस्य भएर मैले मेरो यस दाङसिङ गाविसमा भएका समस्याहरूलाई यहाँ बैठकमा लिएर आएर र यसबाट उहाँ लडेर समाधान गर्ने उसले आएको हुँ। र मैले चाहिँ यहाँ उहाँका समस्याहरू जस्तै अब बालविवाह भयो, अब गरिबीको कारणले बच्चाहरूलाई नपढाउनेलाई अब उनीहरूलाई जनचेतना दिने, अब यहाँबाट सिकेको कुराहरू वहाँ गएर उनीहरूलाई भन्ने जस्तो कार्यहरू मैले गर्नेछु।
नमस्ते, मेरो नाम कविता भुटेल। म मास्टाना गाविस वडा नम्बर 6 बाट आएको। म कक्षा 9 को श्री रत्नशोभा उच्च माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययन गर्दछु र म यहाँ आएपछि खासै केही कुरा त छैन, तर मलाई सबैको अगाडि बोल्न एकदमै डर लाग्थ्यो। अब मलाई ठुला ठुला दिदीदाईहरू, मेरा साथीहरूले चाहिँ हौसला दिनुभयो, त्यही भएर म सबैको अगाडि पनि बोल्न सक्छु भन्ने मेरो मनमा आएको छ, त्यही नै हो।
नमस्ते, म रश्मि भट्टराई। म नगर बालमञ्च पोखराको अध्यक्ष र जिल्ला बालमञ्च कास्कीको सदस्य। म छोरपाटन उच्च माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छु र म यस जिल्ला बालमञ्च कास्कीमा संलग्न भएबाट चाहिँ मैले त्यो बालबालिकाको हक तथा अधिकारको संरक्षणको क्षेत्रमा, बाल सहभागिताको कुराहरूमा तथा बालमैत्री स्थानीय शासन लागू भएको नगरपालिका तथा जिल्ला बनाउनको लागि म मेरो तर्फबाट र आफ्नो संस्थाको तर्फबाट पहल गर्नेछु भन्ने मेरो धारणा छ।
नमस्कार, मेरो नाम आरती बराल, मेरो घर पुम्दी बुम्दी 25 पोखरा। म चाहिँ जिल्ला बालमञ्च कास्कीको अहिले नवनिर्वाचित समितिको सहसचिव। यहाँभन्दा अगाडि चाहिँ म कास्की जिल्ला बालमञ्चको सदस्यको रूपमा रहेकी थिएँ। अब चाहिँ म यस कास्की जिल्ला बालमञ्चमा रहेर हाम्रो समुदायमा, हामीले हाम्रो देशमा, हाम्रो समाजमा होइन विभिन्न बालबालिकाका सम्बन्धी विभिन्न अधिकारहरू सम्बन्धी कुराहरू गर्छौँ, उनीहरूका हक अधिकारका लागि लड्ने खालका कुराहरू गर्छौँ। तर हामीहरूलाई आज यति कुराहरू थाहा छैन कि अधिकार बालबालिकाहरूले अधिकारहरू मात्र धेरै खोजिरहेका छन् जस्तो लाग्छ मलाई। किन भन्दा अहिलेको समयमा बालबालिकाहरूलाई अधिकारको साथसाथै उनीहरूलाई आफ्नो कर्तव्यहरूको बारेमा पनि जानकारी गराउनुपर्छ जस्तो लाग्छ। र यसको लागि कतिपय अवस्थामा बालबालिकाको कारणहरूले गर्दा विभिन्न समस्याहरू उत्पन्न भएको हामीले देखिरहेका छौँ।
मेरो नाम चाहिँ रञ्जित सापकोटा। म चाहिँ श्री ध्रुव हायर सेकेन्डरी स्कुलको क्लास 10 मा अध्ययनरत छु। गाउँमा भएका बालबालिकाका समस्याहरू यहाँ आएर बताउने, उहाँ भएका कार्यहरू चाहिँ यहाँ जिल्ला बाल भेला तथा यहाँ मिटिङमा आएर भन्ने काम चाहिँ गर्छु।
जिल्ला बालमञ्च कास्कीको जुन अब निकट भविष्यको लागि जुन मुख्य योजनाहरू हुन्छ त्योहरू चाहिँ तपाईँले बताइदिनुहोस् न।
हाम्रो मुख्य योजना जुन साउन 1 गतेको बैठक हाम्रो भएको थियो त्यसबाट हामीले के के पारित गऱ्यौँ भन्दाखेरि बाल क्लब परिचालन र नेतृत्व विकास तालिम एउटा तालिमको हामीले योजना बनायौँ र त्यस लगतै अब नजिकै छ भदौ 29 गते हाम्रो बाल अधिकार दिवस पनि छ, बाल दिवस, र यसमा हामीले विभिन्न कार्यक्रमहरू गर्ने योजना बनाएका छौँ।
हजुर हजुर हजुर।
यस लगत्तै हामीले गाविसहरूको भ्रमण गर्ने, एउटा सर्वे गर्ने इत्यादि हाम्रो योजनाहरू रहेका छन्।
यी त भए तपाईँहरूको जिल्ला बालमञ्चभित्र संलग्न बालबालिकाहरूका लागि योजना, हामीले यो गर्ने भनेर यो तपाईँहरूको माग भयो होइन। तर जुन कास्की जिल्लाभरि थुप्रै बालबालिकाहरू छन् नि त होइन, जो सहयोगको लागि उचित छन्, उहाँहरूको लागि केही त्यस्तो विशेष योजना छ?
खास हाम्रो जस्तै कि हाम्रो बाल दिवसको दिन हामी जुन कार्यक्रम गरिन्छ, मेरो विचारमा त्यसले सम्पूर्ण बालबालिकालाई एकैसाथ त्यसलाई प्रभाव नपारे पनि केही बालबालिकाहरूलाई प्रभाव पारेको हुन्छ। जस्तै भन्यौँ हामीले गाविसमा बालबालिकाहरूले पाउनुपर्ने जस्तो हक अधिकार हुन्छ होइन, जस्तै तिनीहरू विद्यालयमा जान पाएका हुँदैनन्, कतिपय पोखरामा भागेर अब बालश्रम गर्न आएका हुन्छन् होइन।
हजुर हजुर
हामीले तिनीहरूलाई त्यहाँ गाउँमा गएर त्यहाँका बाल क्लबहरूलाई उनीहरूलाई एकदम जागरुक बनाएर त्यस्ता बालबालिकाहरूलाई फेरि फिर्ता ल्याउने त्यस्तै हामीले कार्यक्रमहरू यस्तै योजनाहरू छन्।
हजुर।
यसको लगत्तै बालश्रम पोखरामा एकदम वृद्धि भइरहेको छ, यसलाई हटाउने हामीले प्रयास पनि गर्छौँ। हामीले त्यसको लागि कार्ययोजना पनि बनाउनेछौँ।
जिल्ला बाल मञ्च कास्कीको जुन तपाईँ अहिले नवनिर्वाचित अध्यक्ष हुनुभयो र पहिला पनि तपाईँ कार्यसमितिभित्र नै सदस्यको रूपमा कार्यरत हुनुहुन्थ्यो र तपाईँलाई चाहिँ यहाँसम्म आएर पहिलो पाइला चाल्ने प्रेरणा चाहिँ कसबाट पाउनुभयो?
मैले खास प्रेरणा कसबाट पाएको थिएँ भन्दा हाम्रै गोमा ढकाल जुन रेनबो बालगृहको म्याडम हुनुहुन्छ, उहाँले नै पहिला प्रेरणा दिनुभयो।
हजुर हजुर
म जमर्को भन्ने एउटा कार्यक्रम थियो, एउटा प्रोग्राम बनाउन युनिसेफद्वारा सञ्चालित प्रोग्राम थियो, त्यसमा लागेर मैले धेरै कुराहरू सिकेँ, आफ्नो हुन्छ नि अब बोल्ने कलाहरू अगाडिको कन्फिडेन्ट बढ्यो।
हजुर
त्यस लगत्तै मलाई विभिन्न सङ्घ सरहरूले, म्याडमहरूले, दाइ दिदीहरूले प्रेरणा दिनुभयो। जस्तै म नाम लिन चाहन्छु कि भावना दिदी त्यतिखेर, त्यसपछि भक्त सर, सुरेश सर, भगवान दाईहरूले प्रेरणा दिनुभयो त्यतिखेर।
हजुर
र जिल्ला बालमञ्चमा आउने प्रेरणा मलाई कसले दिनुभयो भन्दाखेरि केशव दाई, कुञ्जन दिदीहरूले, अनि उहाँहरूले चाहिँ प्रेरणा दिनुभयो।
हजुर।
श्रोता साथीहरू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेछ। दीपकजी, कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई चाहिँ तपाईँ एकमुष्ट रूपमा के भन्न चाहनुहुन्छ?
साथीहरूले यो कार्यक्रम सुनेर जिल्ला बालमञ्चको बारेमा जानकारी प्राप्त गर्नुभयो र आशा छ कि तपाईँहरूले जिल्ला बालमञ्च कास्कीलाई अझै अगाडि बढ्नको लागि सहयोग गर्नुहुनेछ। र यसका लागि तपाईँहरूले कुनै पनि समस्याहरू परेमा जिल्ला विकास समितिमा, जिल्ला बाल विकास समितिमा आएर साथीहरूले आफूलाई परेको समस्याहरू दिन सक्नुहुन्छ। जुन साथीहरूले पठाउनु भएका समस्याहरूलाई हामीले विभिन्न अल्टरनेटिभ उपायहरू सोचेर समाधान गर्ने प्रयास गर्नेछौँ।
दीपकजी, आफ्नो कार्यव्यस्तताका कारण पनि हाम्रो यो मिलिजुली बोलाउनका लागि यति समय छुट्याउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
साथीहरूले मलाई इन्टरभ्यूको लागि बोलाएर मेरा केही कुराहरू राख्न दिनुभयो र जिल्ला बालमञ्च कास्कीको बारेमा केही कुराहरू भन्ने मलाई मौका दिनुभयो, एउटा अवसर दिनुभयो। यसका लागि पनि म मिलिजुली प्रोग्रामलाई धन्यवाद दिन्छु। र यस मिलिजुली प्रोग्राम मलाई एकदम राम्रो लाग्छ। यहाँ प्रसारण हुने नाटक, इन्टरभ्यूहरू र यस्तै टकहरू राम्रा छन् र तपाईँहरूले मिलिजुली प्रोग्राम एउटा राष्ट्रिय रूपमा एउटा प्रसारण गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद।
आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जिल्ला बालमञ्च कास्कीको नवनिर्वाचित अध्यक्ष दीपक विकज्यू। अर्को श्रृङ्खलामा यस्तै बालबालिका सम्बन्धित निकै नै सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोता साथी तथा प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद दिँदै आजको कार्यक्रममा हामी दुवै म सुजन बिदा हुन्छौँ।
र म भावना बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।